यही बेलामा महाधिवेशन गर्यो र पुनः एमाले केपी ओलीलाई नै अध्यक्ष, एमालेको अध्यक्षमा निर्वाचित गरेको छ र केपी ओलीसँग प्रतिस्पर्धा गर्न आएका ईश्वर पोखरेल पराजित भएका छन्। र एक प्रकारले केपी ओली पुनः यो देशको राजनीतिक शक्ति, यही विधि र व्यवस्थालाई निरन्तरता दिनका निमित्त जुन काम विदेशीहरूले गरे सुशीला कार्की माध्यम र जेनजीहरूको आन्दोलनलाई जुन धोकाधडी भयो, नेपाली जनताको भावनामाथि जुन खेलबाड भयो, त्यो विद्रोहमाथि जुन ढङ्गको मजाक भद्दा मजाक गरियो, त्यसको परिणाम अब देखिन्छ। अब मलाई लाग्छ अब संसद पुनर्स्थापना पनि यो अदालतले गरिदिन्छ। केपी ओली नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएसँगै यो त देखाउने कुरा मात्रै हो, यो त देखाउने दाँत भन्छ नि, यो त महाधिवेशन यहाँ त्यहाँ यी आदि इत्यादि कुराहरू देखाउने कुरा मात्रै हो। यसको राजनीतिक म्यानेजमेन्ट जो छ नि त्यो चाहिँ अत्यन्तै डरलाग्दो ढङ्गले बाह्य शक्तिहरूले दूतावास माध्यम गर्ने गरेका छन्। अब संसद पुनर्स्थापना यही अदालतले गर्छ, गराउँछन् र काङ्ग्रेस र एमाले अथवा अन्य अब रवि लामिछानेलाई निकालियो, अब एमाले र रवि लामिछानेको पार्टी रासोपा मिलेर पनि सरकार बन्न सक्छ, बनाउन सक्छ र त्यहाँ राष्ट्रवादको के अरे गाना गाउने काम पनि हुन सक्छ त्यहाँ। र कसरी हुन्छ यो देशलाई अरू थप द्वन्द्व र युद्धको घनचक्करमा फसाउने, त्यो रणनीतिका आधारमा अबको राजनीतिक स्थिति चाहिँ त्यसरी अगाडि बढ्छ जस्तो लाग्दैछ मलाई। किनभने यी सबै घटनाक्रम जे घटिराखेका छन् यसमा नेपालीहरूले आफ्नै बुद्धिले गरिराखेका छन् भन्ने भ्रम छ नेपालीहरूलाई, यथार्थ त्यो होइन। यहाँ जे भइराखेको छ यो यसका पछाडि विदेशीहरू छन्। पार्टीका महाधिवेशन हुन् वा कसैका सरकार बनाउने र के अरे सरकार भत्काउने कुरा हुन् या जेनजीका फेन्जीका आन्दोलन गराउने कुरा हुन् या मधेसका आन्दोलन, पहाडका आन्दोलन, जातिका आन्दोलन, जनजातिका आन्दोलन, धर्मका आन्दोलन, यी के के गराउने त सबै कुरा विदेशीहरूको डिजाइन अनुसार हुने गरेको छ नेपालमा। त्यसो भएको हुनाले यो जो एउटा विकराल स्थिति जो निर्माण भइराखेको छ राजनीतिको नाममा, यो वा त्यो व्यवस्थाको नाममा, यो अत्यन्तै दुर्गामी नेपाल राष्ट्र र नेपाली जातिलाई असर गर्ने कुरा हो। यो नेपाल र नेपालीका लागि यो राम्रो भइराखेको छैन, हुँदै छैन र परिणाम पनि राम्रो आउनेवाला छैन। हामीले हेर्दाखेरि चाहिँ त्यो देखिराखेका छौँ। राज्यका सम्पूर्ण अवयवहरू न्यायालयदेखि सुरक्षा अङ्गदेखि प्रशासनिक अरू अन्य निकायहरूदेखि सबैतिर हेर्ने हो भने कसैले पनि आफ्नो राष्ट्रप्रति जिम्मेवार भएर काम गरेको देखिँदैन। राष्ट्रलाई अडाइराख्ने सवालमा कसैले पनि विवेक प्रयोग गरेको देखिँदैन। नेपाल र नेपालीको हितका निमित्त हामीले विवेक प्रयोग गर्नुपर्छ है भन्ने ठाउँमा कोही पनि जिम्मेवार निकायमा बसेकाहरूले काम गरेको र त्यसरी छलफल गरेको पनि देखिँदैन। यो यति कमजोर, यति नालायक मानिसहरू आए कि अहिले पछिल्लो समयमा यो देशको शासन सत्तामा कि पुर्खाहरू त्यस्ता थिएनन्। यति लम्पट, यति नालायक, यति निर्घृणी भनौँ न, यति भ्रष्ट, आर्थिक हिसाबले मात्र होइन, दृष्टिकोणका हिसाबले, विचार चिन्तन चरित्रका हिसाबले यति भ्रष्ट मान्छेहरू इतिहासमा पहिलोचोटि देखिँदैछ नेपालको राजनीतिमा र नेपाली समाजमा, नेपाली राष्ट्रको जीवनमा। ती यो हदका तल्लो स्तरका विवेक राख्ने मानिसहरू पुर्खाहरू हाम्रा त्यस्ता थिए भने हामीले राष्ट्र नै पाउने थिएनौँ। यो राष्ट्र नेपाल राष्ट्रको रूपमा जीवित रहने पनि थिएन अहिलेसम्म। हामीसँग नेपाली नागरिकता, नेपाली पासपोर्ट हुने पनि थिएन, हामी नेपाली भन्न पाउने पनि थिएनौँ। कि अहिले जो दोक्लाहरू छन् नेपालको शासनमा, प्रशासनमा र राजनीतिमा, पुर्खाहरू त्यस्ता दोक्ला थिएन, त्यस कारणले हामीले राष्ट्र पायौँ। अहिले मलाई लाग्छ यी जो राज्यका महत्त्वपूर्ण निकायमा बसिरहेका तत्त्वहरू छन् जो राजनीतिक आवरणमा विदेशीहरूले कहिले कसैलाई कहिले कसैलाई जसरी उभ्याउने प्रयास गरिराखेका छन् र जो उभिराखेका छन् ती तत्त्वहरू सम्पूर्ण रूपमा स्वाधीन छैनन्, ती पराधीन छन् र ती बाह्य शक्तिहरूको गोटी हुन्। तिनीहरूका पछाडि लागेर राष्ट्रको जीवन र जनताको जीवन सुरक्षित रहँदैन भन्ने कुरा जबसम्म आम नेपालीहरूले, सचेत नेपालीहरूले बुझ्दैनन्, मलाई लाग्छ तबसम्म नेपाल र नेपालीको भविष्य सुरक्षित हुनै सक्दैन। ओली पार्टीको अध्यक्षमा निर्वाचित हुनुभयो, मलाई बधाई छ उहाँलाई है। कतिपय मानिसहरूले उहाँका केही गतिविधिहरू, मैले पनि बारम्बार उहाँका कतिपय गतिविधिहरूलाई आलोचनात्मक ढङ्गले समर्थन गर्ने गरेको छु राष्ट्रियताको सन्दर्भमा। केपी ओली जानी नजानी यताकता अडिने गर्नुहुन्छ भनेको छु मैले, त्यो ठिक छ आफ्नो ठाउँमा। तर जे अरू तत्त्वहरू जो पैदा भइराखेका छन्, जो जन्मिराखेका छन्, जन्माइँदैछन्, ती तत्त्वहरू नेपाल र नेपालीको लागि बलियो ढङ्गले यो राष्ट्र र नेपाली जातिलाई अगाडि बढाउनका निम्ति तयार छन् त? स्वाधीन एउटा राष्ट्रको परिकल्पना तिनीहरूका विवेक विचारबाट त्यो गर्न सकिन्छ त? नेपाली जातिलाई एकताबद्ध बनाएर एउटै एउटा मालामा उनेर अगाडि लैजान सक्ने त्यो हिम्मत, त्यो तागत, त्यो वैचारिक राजनीतिक दृष्टिकोण त्यो छ त सबैसँग? मलाई लाग्छ छैन। यो त अङ्ग्रेजको नीति अनुसार फुट डालो राज गरौँ भन्ने नै हो। रासपाका समर्थक, एमालेका समर्थक, काङ्ग्रेसका समर्थक, माओवादीका समर्थक, राजाका समर्थक, मधेसी समर्थक, पहाडी समर्थक, जाति समर्थक, धर्म समर्थक, के के हरेक नेपालीहरूलाई फरक फरक धारमा उभ्याएर जसरी यो राष्ट्रलाई खण्डहर बनाउने जो रणनीति चलिराखेको छ, विदेशीहरूको जो योजना हो त्यो योजना अनुसार नै यहाँ कसैलाई जिताइन्छ वा कसैलाई हराइन्छ या कसैलाई थुनिन्छ वा त्यसलाई बडा बलियो गजबको काहीँ नभएको नेता हो, बडा निर्दोष हो, काहीँ यस्तो मान्छे त संसारमा काहीँ जन्मिएकै थिएन भने जस्तो गरिकन जनताको बिचमा भ्रम एउटा सिर्जना गरेर एउटा पात्र जो खडा गर्ने प्रवृत्ति जो हाबी भइराखेको छ र विदेशीहरूले जे गराउँदैछन्, यसको परिणाम मलाई लाग्छ राम्रो आउँदैन। सुशीला कार्कीको सरकारले सबभन्दा ठुलो बदमासी गर्यो यो पछिल्लो समयमा। त्यत्रो नरसंहार मचाएको प्रधानमन्त्री केपी ओलीको सरकार अपदस्थ भइसकेपछि, त्यस्तो एउटा अत्यन्तै अप्ठ्यारो स्थिति निर्माण भइसकेपछि बनेको हो नि सुशीला कार्कीको सरकार। त सुशीला कार्कीको सरकारले तत्काल जे कुरा गर्नुपर्ने थियो त्यसले त्यो गर्न सकेन। त्यसले 3 महिनाको चाहिँ छानबिन आयोग बनायो, त्यो आयोग कसैले पनि टेरेको छैन त्यो आयोगलाई। केपी ओलीले स्वयं म बयानका लागि त्यो आयोगले बोलायो भने जान्न भनिराखेका छन्। अब उनी त आजदेखि त पार्टीको महाधिवेशनमा उनलाई अध्यक्ष नै बनाइसक्यो, अब उनले झन् टेर्ने कुरा छैन। मलाई लाग्छ उनी जाँदैनन् त्यहाँ र बोलाउँछु भनिराखेको छ त्यो आयोगले, गौरीबहादुर कार्कीको आयोगले चाहिँ बोलाउँछु हप्ता दिनभित्र भनिराखेको छ। त्यसो भएर एक प्रकारको जो टक्कर जो चलिराखेको छ, सुशीला कार्की सरकारको औचित्यमाथि पनि प्रश्न उठिराखेको छ, त्यो अवैधानिक छ भन्ने छ, असंवैधानिक छ भन्ने छ। र अर्को कुरा पार्टी गतिविधिहरू रवि लामिछानेको अप्रत्याशित रूपमा जो उच्च अदालतले बुटोलले जो रिहाई गर्ने धरौटीमा जो निर्णय गर्यो, आदेश गर्यो, यी सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ देश एक प्रकारले मुठभेडको स्थितिमा पुग्छ। अब त्यसपछि कहाँ जाने, के गर्ने भन्ने कुरा कोही जिम्मेवार निकायमा बसेकाहरूले बुद्धि लगाएको भए त ठिकै होला, हामी यहाँ जाने है कि यिनीहरूले मुलुकलाई बर्बाद बनायो, अब सुमार्गमा लैजाने, दुनियाँलाई पनि लैजाने, राष्ट्रलाई पनि लैजाने, कसैले त्यो ढङ्गले सोचेको छ भने त ठिक छ, राम्रै होला। होइन भने नेपालीहरू फेरि एकपटक रक्तकुण्डमा जाकिन्छन् र त्यहाँ माथि उभिएर कति रुने हुन्, कतिले धुने हुन्, कति नयाँ चाहिँ अनुहारहरू फेरि सत्ता रसास्वादन गर्नका निमित्त अरू छानिएर आउने हुन्, त्यसको टुङ्गो छैन। आज उच्च अदालत बुटोलले रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने निर्णय गरेको छ, आदेश गरेको छ। त यहीँबाटै थाहा हुन्छ कि यहाँ खेल के चल्दैछ भन्ने कुरा।
अब रवि लामिछाने बाहिर निस्केपछि उनले धेरै कुराहरू भन्नेछन्, भन्न लगाइनेछ र उनको पक्षमा जो जनमत छ अहिले, अभिमत जो नेपालीहरूले प्रकट गरिरहेका छन्, जानेर बुझेर या नबुझेर नजानेर जे भनिराखेका छन्, त त्यो शक्ति एकीकृत हुन्छ, अब सङ्गठित हुन्छ। र रवि लामिछाने साँच्चीकै उनीमाथि अन्याय भएको रहेछ, त्यस कारणले न्यायालयले छोड्न चाहिँ धरोटीमा उनलाई छोड्न बाध्य भयो भन्ने त्यो जनभावना अथवा जनबुझाइ चाहिँ त्यो हुन्छ। अब यसले पनि राज्यका अवयवहरूमाथिको जो जनविश्वास गुम्दै गएको थियो त्यो थप गुम्ने र राज्यले गरेका निर्णयहरू, न्यायिक निर्णयहरू, अदालतका निर्णयहरू माथि पनि जनताले अरू गम्भीर प्रश्न उठाउने र राज्यका न्यायालयहरूमाथि र अरू अन्य निकायहरूमाथि पनि गम्भीर ढङ्गले प्रश्न उठ्ने स्थिति निर्माण हुन्छ। र त्यो कुरा रविले पनि बिस्तारै आफूले भन्लान्, उनको पार्टीका अरू मान्छेहरूले पनि भन्लान्। अहिलेको जे तरल राजनीतिक स्थिति छ, अवस्था छ देशभित्र, त त्यसले यस्ता खालका पात्रहरू जो जनतालाई उद्वेलित बनाउन सक्छन्, आन्दोलित बनाउन सक्छन् र यो राष्ट्रलाई समूल रूपमा एउटा हिंसाको, अराजकता र अव्यवस्थाको दलदलमा फसाउन सक्छन्, त्यो विवेक, त्यो विचार, त्यो क्षमता भएका मानिसहरू नै विदेशीहरूले खोज्छन्। नेपालीहरूले कस्ता मान्छे खोज्छन् भन्ने कुरा त म त्यो आकलन पनि गर्न सक्दिनँ। नेपालीहरूको बुद्धिले त यहाँ केही पनि खोज्न सक्दैनन्, बुझ्दैनन्, जान्दैनन्, के ठिक के बेठिक भन्ने कुरा छुट्याउन सक्दैनन् भन्ने कुरा त त्यो साबित भइसकेको सत्य हो। त नेपाली जनताको आक्रोश सत्ताप्रति, शासन व्यवस्थाप्रति र पुराना पार्टीका नेताहरूले जुन अपराध गरे राष्ट्रका विरुद्ध, जनताका विरुद्ध, त त्यसका विरुद्ध कोही बोल्न सक्ने मान्छे खोजेको मात्रै हो नेपालीहरू। त त्यो सञ्चार माध्यम रवि लामिछानेले त्यो भूमिका खेलेका थिए। उनलाई त्यहीँबाटै एक प्रकारले बाह्य शक्तिहरूले नोटिस गरेका थिए र जनताको असन्तुष्टिलाई कसले क्यास गर्न सक्छ, कसले त्यसलाई भजाउन सक्छ भन्ने कुरा त्यो विदेशीहरूको डिजाइन अनुसार नै उनले बालेन शाह एकाएक नगरपालिकाको महानगरको प्रमुख बन्न आएपछि स्वतन्त्रका नामबाट, त्यसपछि रवि लामिछानेले पनि स्वतन्त्र पार्टी भनेर उनले खडा गरे। त्यो डिजाइन अनुसार भएको थियो र त्यसमा बाह्य शक्तिहरूको बलियो हात छ। प्रष्ट कुरा हो, यसमा ढाड्नुपर्ने, कुनै लुकाउनु पर्ने कुरा छैन। त्यसो भए यो रवि लामिछानेले यो बिचमा जसरी चाहिँ उनलाई देशभरि डुलाउने काम भयो, केही कठोर एउटा दण्ड दिनुपर्ने अपराधीलाई जस्तो जसरी उनलाई एक प्रकारले राज्यद्वारा दण्ड दिने नाममा, सजाय दिने नाममा अथवा सहकारी ठगीको एउटा अभियुक्त करार गर्ने नाममा जे जस्ता गतिविधिहरू भए त्यो पनि नेपाली जनतालाई अरू उक्साउने, नेपाली जनतालाई अरू भड्काउने र रवि लामिछानेको पक्षमा जनमत तयार गर्ने, त्यो डिजाइन अनुसार नै यी काम कुराहरू भएका थिए। यो पार्टीका नेताहरूको, काङ्ग्रेस एमाले माओवादीको बुद्धिले मात्रै यो कुराहरू भएको थिएन, प्रश्न छ। उनी दुईपटक गृहमन्त्री भए, उनको इच्छाले भएको होइन, त्यो बनाइएको हो, योजनाबद्ध ढङ्गले बनाइएको हो। र उनी माध्यम यो देशका विरुद्ध अथवा भ्रष्टाचार गर्न माहिर तत्त्वहरू, पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध उनलाई नै हतियार बनाएर त्यो कारवाहीको डन्डा चलाउने पनि विदेशीहरू नै हुन्। प्रश्न छ यसमा, कन्फ्युज हुन जरुरी छैन। त त्यो गरिसकेपछि, उनले त्यो प्रयास गरिसकेपछि उनीमाथि जुन खालको अदालतलाई माध्यम बनाएर, न्यायालयलाई माध्यम बनाएर पार्टीका नेताहरूले चयन गरेका, पार्टीका नेताहरूले बनाएका न्यायाधीशहरू माध्यम फरक फरक आदेश, फरक फरक निर्णय गराउने जो काम भयो, त्यहीँबाट थाहा थियो कि रवि लामिछाने कुनै न कुनै दिन उनलाई छुटाइनेछ, उनलाई बाहिर ल्याइनेछ र त्यसपछि अर्को खालको एउटा स्थिति निर्माण गर्नका निमित्त विदेशीहरूले त्यो भूमिका खेल्नेछन् भन्ने कुरा हामीले बुझेका थियौँ। त आज त्यही भएको छ। यति लामो समयसम्म रवि लामिछानेको विषयमा उनले सहकारी सम्बन्धी कुनै कसुर गरेका भए पनि त्यसको निरूपण गर्ने सवालमा न्यायालयले समय निकै गुजार्यो, समयमा त्यो निर्णय गरेन। अब कहीँबाट आदेश आयो होला, कहीँबाट निर्देशन भयो होला, अब आवश्यकता ठानियो होला रविलाई बाहिर ल्याउनु पर्ने। आज मात्रै उच्च अदालत बुटवलले रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने भनेर आदेश गरेको छ। यो मेरो रवि लामिछाने छुटे भन्ने कुराको आपत्ति होइन, मेरो आपत्ति र मेरो चिन्ताको विषय चाहिँ नेपालका न्यायालयहरू, न्यायमूर्तिहरू र यिनले गर्ने गतिविधिहरू, यिनका हरकतहरू कसको बुद्धिले निर्णय गर्छन्, आदेश दिन्छन्, मुद्दा करार के अरे अपराधी करार गर्छन्, दोषी करार गर्छन् र यिनले चाहिँ के गर्छन् भन्ने कुराको एउटा नमिठो त्यो घटनाक्रमको मैले खालि त्यो सम्झना मात्रै गराएको। र अर्को महत्त्वपूर्ण विषय चाहिँ जेनजी आन्दोलनपछि एक प्रकारले सम्पूर्ण रूपमा राष्ट्रिय राजनीतिबाट किनारामा पुगाइएका भनौँ नि, र प्रधानमन्त्री दुई तिहाईको सरकारको प्रधानमन्त्रीत्व ग्रहण गरिरहेका केपी ओली, एमालेका नेता केपी ओली, जो प्रधानमन्त्री पदबाट अपदस्थ मात्र भएन, उनले राष्ट्रिय राजनीतिबाट एक प्रकारले आफू बाहिरिएको, बाहिर पर्नु परेको उनलाई त्यो महसुस भएर उनी बालकोट आफ्नो निवास जलिसकेपछि उनी गुन्डुतिर गएर बसेका थिए। त सम्पूर्ण रूपमा जहाँको सार्वभौम सत्ता, स्वतन्त्रता र राज्य सत्ताको एउटा चाँजो पाँचो मिलाउने जो निर्णायक अधिकार जहाँ को शासकले, जहाँको राष्ट्रले, जहाँका दुनियाँले गुमाएका हुन्छन्, त्यहाँ यस्तो स्थिति निर्माण हुन्छ। त्यसो हुनाले मलाई जे भइराखेको छ र जे हुँदैछ यी घटनाक्रमहरू हेर्दाखेरि चाहिँ मुलुक अत्यन्तै ठुलो एउटा भयानक एउटा दुर्घटनाका उन्मुख छ। यो राष्ट्रले र नेपाली जातिले सजिलै निकास पाउन सक्दैन। मैले बुझेको यति हो। म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।